कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, यस वर्ष नेपालले स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार भन्ने नारासहित राष्ट्रिय चिया दिवस मनाएको छ। र चियाको कुरा गर्दाखेरि प्रायःजसो नेपालीको बिहानीको सुरुवात नै चियाबाट हुने गर्छ। साथीभाइको भेटघाट होस् अथवा इष्टमित्र पाहुनापासा जुनसुकै अवसरमा पनि हामी नेपाली चियालाई बिर्सन सक्दैनौँ। यो चियाको स्वास्थ्यसँग के कस्तो सम्बन्ध रहेको छ त? र चिया खाँदा कतिपयले भन्नुहुन्छ यसले केही फाइदा गर्छ र कतिपयले भन्नुहुन्छ यसले बेफाइदा गर्छ, यो खानु हुँदैन। चियालाई आयुर्वेदमा कसरी हेरिएको छ, कसरी वर्णन गरिएको छ भन्ने बारेमा आज कुराकानी गर्न हामीसँग आयुर्वेद चिकित्सक ध्रुव प्रसाई, उहाँ कविराज हुनुहुन्छ, उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँ हाल सारङ्गधर आयुर्वेदमा कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते म्याम।
हजुर, यो हामीले चियाको कुरा गर्दाखेरि नेपाल, इन्डिया जस्ता मुलुकहरूमा त यो चिया बिना अब कुनै दिनको सुरुवातै हुँदैन भन्नुपर्छ होइन।
हजुर,
यसमा चाहिँ अब चिया खाने बानी त धेरैलाई परिसकेको छ। कतिपयले चाहिँ अब चियालाई अब यसले चाहिँ हाम्रो स्वास्थ्यलाई केही नराम्रो असर पो गर्ने हो कि भनेर बिस्तारै छोड्ने प्रयासमा पनि कतिपय हुनुहुन्छ। आयुर्वेदमा चाहिँ यसलाई कसरी हेरिएको छ, नेपालमा यो चिया कहाँबाट प्रवेश गर्यो, त्यसको सुरुवातको बारेमा पनि अलिकति बताइदिनुहोस् न डाक्टर साहब।
धन्यवाद म्याम। यो टपिक नै आफैमा एकदम महत्त्वपूर्ण टपिक हो। वास्तवमा चियाको सुरुवात चाहिँ स्वादका लागि नभएर एउटा औषधिको रूपमा सुरुवात भएको हो।
ए हजुर
आजभन्दा 5000 वर्ष पहिले चाहिँ चीनका सम्राट सेङहाङ भन्ने एकजना सम्राटले चाहिँ पानी उमाल्दै गर्दाखेरि चाहिँ चियाको पत्ता त्यसमा झरेको र उनले त्यसको स्वाद पाएको कारणले त्यसको महत्त्व बढ्दै गएको र पछि त्यसलाई पनि भिक्षुहरूले चाहिँ ध्यान गर्दाखेरि चिया पकाएर खाने र आफ्नो ध्यानलाई चाहिँ तपाईँको ताजा राख्ने, आफूलाई चाहिँ स्वस्थ राख्नका लागि चाहिँ त्यो बढी प्रचलनमा आयो।
हजुर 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 ए हजुर
पछि बिस्तारै बिस्तारै तपाईँको चाइना, इन्डिया हुँदै बिस्तारै बिस्तारै यो नेपालमा पनि प्रवेश गरेको देखिन्छ।
नेपालमा हजुर
आयुर्वेदमा चाहिँ चियालाई चाहिँ तपाईँको स्वास्थ्यको रूपमा महत्त्वपूर्ण रूपमा लिन्छ।
हजुर
विशेष गरी आयुर्वेदमा धेरै तरिकाले औषधि निर्माण गरिन्छ। यसलाई हामी पञ्चविध कषाय कल्पना अन्तर्गत राख्छौँ र यो चाहिँ फान कल्पना अन्तर्गत पर्छ।
हजुर हजुर
जस्तै हामीले चिया जति पनि चियाहरू खान्छौँ, चियाहरूमा चाहिँ इसेन्सियल ओइल जतिमा पनि तेल निस्किने प्रकृतिका चियाहरू हुन्छ, त्यसलाई चाहिँ तातो पानी उमालेर माथिबाट थोरै जडीबुटीहरू राखिएर चियाको इन्ग्रिडियन्टहरू राखेर चाहिँ केही बेर छोड्ने र त्यसलाई पिउनाले चाहिँ स्वास्थ्यलाई फाइदा गर्छ भन्ने मान्यता पनि छ।
हजुर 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 ए
यो वास्तवमा रियालिटी पनि हो।
हजुर हजुर। भनेपछि यो चाहिँ अब नयाँ कुरा पर्यो हाम्रो लागि, थाहा थिएन। चियालाई चाहिँ अब स्वास्थ्यसँग यति नजिकबाट जोडिएर एउटा औषधिकै रूपमा विकास गरिएको रहेछ। अब धेरैजसोले चाहिँ अब हामी जस्तो नेपालको कुरा गर्नुपर्दाखेरि नेपाल, भारत जस्ता मुलुकहरूमा चाहिँ चियालाई दुध अथवा चिनी, दुध र चिनी दुवैसँग मिसाएर पनि खाने गरिन्छ होइन। यसले चाहिँ स्वास्थ्यलाई कस्तो असर गर्छ?
यस्तो हो म्याम, खासमा चाहिँ दुध चिया भनेर चाहिँ काहीँ पनि शास्त्रमा पनि वर्णन छैन र पहिलेदेखि चलिआएको चलन पनि होइन।
हजुर हजुर हजुर
यो चाहिँ कस्तो भयो भने पछि चियाको विकास क्रमिक विकास हुँदै गर्दा चिया चाहिँ तपाईँको कमर्सियली एउटा व्यापारिक रूपमा विकास भयो र जब सिटिसी चियाहरू आए, जसलाई चाहिँ तपाईँको मेसिनद्वारा दानाको रूपमा चिया उत्पादन गर्न थालियो, त्यो चिया चाहिँ धेरै टेस्टी हुने र कडा हुने र मान्छेलाई तुरुन्तै चाहिँ अलिकति रिफ्रेस गर्ने, फिलिङ बेटर गराए जस्तो हुने भएको कारणले चाहिँ र दुधमा स्वादिलो हुने भएको कारणले दुध चियाको चाहिँ अहिले बढी चलन छ।
हजुर हजुर ए हजुर
तर दुध चिया आफैमा स्वास्थ्यकरको रूपमा मानिँदैन।
हजुर
तर यो दुध चिया 1-2 कप खाँदैमा स्वास्थ्यमा ठुलो असर पार्छ भन्ने चाहिँ होइन।
ए हजुर। दिनको 1-2 कप चाहिँ खान मिल्यो।
यसरी चाहिँ लिउँ म्याम यसलाई। जस्तै को व्यक्तिले लिँदा राम्रो नलिँदा राम्रो भन्ने कुरा चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर हजुर
एकजना स्वस्थ व्यक्तिले यदि चिया 1-2 कप लिन्छ भने उसलाई तत्कालको लागि असर देखिँदैन, दीर्घमा देखिन सक्छ।
हजुर ए
तर आफैमा दीर्घ रोगीहरू बिमारी छ, ग्यास्ट्राइटिस छ, उसलाई दमको बिमारी छ, उसलाई कोलेस्ट्रोल, मुटु सम्बन्धीको सुगर जस्ता बिमारीहरू छ, मानसिक रोगी सम्बन्धीका बिरामीहरूले चाहिँ चिया नखाँदा राम्रो हो।
हजुर हजुर ए यो दुधमा मिसाएको चिया, यसले चाहिँ के असर गर्दछ, किन खान नहुने हो?
दुध चिया आफैमा एसिडिक हो र यसमा चाहिँ तपाईँको क्याप्सिन भन्ने नामको तत्त्व पाइन्छ।
हजुर
यो ज्यादा खानाले चाहिँ हाम्रो यो एक प्रकारको प्रोटिन हो, ज्यादा खायो भने चाहिँ क्याल्सियम एब्जर्प्सनमा प्रब्लम ल्याउँछ कि।
हजुर ए प्रभाव पार्छ भनेपछि हजुर ए
अब यो बच्चाहरूले पनि यो खान मिल्दैन, किनभने यसमा पाउने केमिकलहरूले चाहिँ बच्चाहरूमा क्याल्सियम, आइरन एब्जर्बमा प्रब्लम ल्याउँछ, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई वृद्धि विकासमा समस्या हुन्छ।
हजुर। ए, भनेपछि त्यो दुधसँग जब मिसाइन्छ त्यसले चाहिँ अब त्यो क्याल्सियमलाई शोषण गर्ने जुन शरीरको शक्ति हुन्छ त्यसलाई क्षय गराइदिन्छ।
हो, यस्तो हुन्छ। दुधमा यदि हामीले चिया मिसाउनाले चाहिँ चियाको एसिडिक गुण बढ्छ र त्यो कारणले चाहिँ तपाईँको वेटमा पनि प्रब्लम हुन्छ, वेट बढ्न सक्ने।
हजुर। ए हजुर। हजुर हजुर।
ज्यादा तपाईँको चिया लिनाले चाहिँ तपाईँलाई स्ट्रेस, एन्जाइटी र हार्ट पाल्पिटेसनको मुटुको धड्कन बढ्न सक्ने र यो एक प्रकारको एडिक्सनको रूपमा रहन्छ।
हजुर। ए हजुर।
त्यो भएर पनि कुनै पनि उमेर समूहकोले चिया नखाँदा राम्रो, दुध चिया चाहिँ स्पेसल्ली।
हजुर हजुर।
र विशेष गरी 13 वर्षभन्दा मुनिकोलाई त हामीले नदिन नै भन्छौँ,
ए, दिनु पनि हुँदैन। हजुर हजुर।
राम्रो मानिन्छ।
अब यो बजारमा अहिले चाहिँ विभिन्न प्रकारका ग्रिन टीहरू भनेर आएको छ नि डाक्टर साहब होइन, यसमा चाहिँ यो ग्रिन टी खानु चाहिँ कतिको उपयुक्त हो, यसलाई खाने तरिका चाहिँ कस्तो हो?
नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ हुन त विश्व बजारमै ग्रिन टी अहिले महत्त्वपूर्ण चियाको रूपमा लिन थालिसकियो।
हजुर।
कफी पछाडि ज्यादा पिउने चियामा पनि पर्छ स्वास्थ्यको हिसाबले हेर्ने हो भने, नभए त दुध चियै ज्यादा हो खासमा।
हजुर हजुर। हजुर।
कफी पछाडि ज्यादा पिइन्छ हामीले ग्रिन टी चाहिँ। ग्रिन टी स्वास्थ्यको लागि एकदम राम्रो मानिन्छ। यो चाहिँ शरीर डिटक्स गर्नमा, वेट ब्यालेन्स गर्नमा, सुगर कन्ट्रोल गर्नमा र शरीर रिफ्रेस राख्नमा महत्त्वपूर्ण छ।
हजुर। हजुर।
र यसलाई चाहिँ कमर्सियल्ली व्यापारिक हिसाबले हेर्ने हो भने पनि यो नम्बर 1 पर्छ अहिले नेपालको स्थितिमा।
ए हजुर। ग्रिन टीले पनि अब यो खाली पेटमा खाँदाखेरि चाहिँ कतिपयलाई ग्यास्ट्राइटिस भयो भन्ने पनि गुनासो सुनिन्छ होइन, यसो खाने उपयुक्त समय चाहिँ कतिखेर होला?
नर्मली कुनै पनि चियाहरू चाहिँ खाली पेटमा भन्दा खानापछि खाएको राम्रो।
ए हजुर।
तीमाथि ग्रिन टी चाहिँ खानापछि नै विशेष गरी भनिन्छ, किनकि यो ग्यास्ट्रिक इरिटेसन पनि हुन्छ र यो प्रेसर लो गर्न सक्ने यसको धेरै चाहिँ यसले महत्त्वपूर्ण कुरा चाहिँ यसले सुगर तत्काल घटाउने र प्रेसर कम गर्ने भएको कारणले चाहिँ गाह्रो हुन्छ भन्ने, स्वास्थ्यको हिसाबले गाह्रो हुन्छ भनेर खानापछि नै यसलाई रिकभर उयो गरिन्छ, सल्लाह दिइन्छ।
हजुर। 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 हजुर, सजेस्ट। हजुर। यो अब ग्रिन टी पनि खाँदाखेरि दिनको कति कपसम्म खानुपर्ने भन्ने होला होइन, खान मिल्ने, अनि कुन कुन रोगका दीर्घरोगी अथवा अरू साधारण रोगहरू लागेको मान्छेले पनि खान हुने नहुने त्यसको बारेमा पनि बताइदिनुहोस्।
ग्रिन टी चाहिँ प्रेसर लोदेखि बाहेक र सुगर लोका बिरामीदेखि बाहेक अनि पातला व्यक्तिहरू, दीर्घ रोगीहरूले चाहिँ कम खाने, सामान्यतया सबैले दिनमा 2 देखि 3 कप खान मिल्छ।
हजुर। हजुर।
विशेष गरी तौल ज्यादा भएको बिरामी, प्रेसर हाई बिरामी, सुगर हाई भएको बिरामीहरूलाई चाहिँ 2-4 कप खाँदा राम्रै फाइदा गर्छ यसले।
हजुर। राम्रै हुन्छ। हजुर। यसको खाने तरिका जस्तो उमाल्नु हुन्छ कि हुँदैन यसलाई चाहिँ?
हुँदैन। कुनै पनि नर्मली ग्रिन टीलाई चाहिँ बोइल पानीमा राखेर विशेष गरी सिसाको कपहरूमा राख्ने र 5-7 मिनट छोडे पछाडि पिउने गरिन्छ।
हजुर। हजुर।
त्यसरी पिउँदा यसको गुण जाँदैन र यसको सुगन्ध पनि यथावत रहन्छ।
हजुर। यसमा पनि अब जस्तो यो के अरे अहिले त अब ग्रिन टी मात्र नभएर विभिन्न प्रकारका होइन क्यामोमाइल टी अनि ब्लू टी भनेर जस्तो यो सदाबहार फुलको
हो।
पातहरू त्यसको फुलहरूलाई पनि प्रयोग गरेर पनि यो विभिन्न खालका चियाहरू खाने गरिन्छ। यो चाहिँ कुन कुन समस्या, स्वास्थ्य समस्याका लागि कस्ता खालका चिया खाँदा चाहिँ उपयुक्त हुन्छ?
अहिले मार्केटमा जति पनि तपाईँले भन्नुभएको यो चाहिँ अब एउटा चाहिँ ब्रान्डिङको रूपमा, कमर्सियली रूपमा अहिले आइरहेको छ। खासमा यो आयुर्वेदमा पहिलेदेखि वर्णन गरिएको चिज हो।
हजुर। हजुर।
अपराजिताको चियाहरू, ब्राह्मी टीहरू होइन, अश्वगन्धाको चिया, तुलसी चियाहरू चाहिँ आयुर्वेदमा स्वास्थ्यकर छ।
हजुर। हजुर। हजुर।
विशेष गरी हजुरले भन्नुभएको चाहिँ ब्लु टी, अपराजिताको चिया, क्यामोमाइल टी, यिनीहरू चाहिँ रिफ्रेसमेन्टका लागि, स्ट्रेस कम गर्न, तनाव घटाउन र अहिले आएर चाहिँ निन्द्राको समस्या जुन एकदमै विश्वव्यापी रूपमै फैलिएको छ, झन् कोभिड पछाडि त अझै यो बढ्दै गएको अवस्था देखिन्छ।
हजुर। हजुर।
त्यस पछाडि पनि यो अपराजिता, क्यामोमाइल चाहिँ निन्द्राको लागि अलिकति स्ट्रेस कम गर्नको लागि खाइन्छ। यसले थकान कम गर्ने र मान्छेहरूलाई एकैछिनमा चाहिँ तपाईँलाई तनाव व्यवस्थापन गरेको महसुस गर्ने र शरीरलाई चाहिँ हल्का गरेको महसुस गर्ने हुँदा यो एकदमै गुणवत्ता पनि छ, खाँदाखेरि फाइदा पनि गर्छ स्वास्थ्यमा।
हजुर हजुर। हजुर हजुर।
दिनको 1 कप 2 कप आरामले खान सकिन्छ।
अपराजितालाई यो आयुर्वेदमा चाहिँ कसरी वर्णन गरिएको छ यसको?
अपराजिता भन्नाले चाहिँ पहिल्यैदेखि चाहिँ तनाव व्यवस्थापनको रूपमा लिइन्छ।
हजुर।
अब यसको चाहिँ चिया मात्रै नभएर पाउडरहरूलाई पनि हामीले खान सक्छौँ होइन, तर विशेष गरी चाहिँ चियाको रूपमा खाइन्छ।
हजुर।
अब पहिलेदेखि चाहिँ आयुर्वेदमा फान कल्पना, अघि पनि मैले हजुरलाई भने, फान कल्पना भन्ने छ एउटा, जसमा चाहिँ पानी उमाल्ने र हामीले कुनै पनि तपाईँको जडीबुटीहरू, द्रव्यहरू भन्छ आयुर्वेदले, द्रव्यहरूलाई चाहिँ त्यसमा राख्ने र 5-7 मिनट छोड्ने र त्यो खानाले चाहिँ त्यसको गुण नघट्ने र त्यसले फाइदामा शरीरमा चाहिँ तुरुन्तै फाइदा दिने भएको कारणले अपराजितालाई पहिलेदेखि सेवन गरिएको देखिन्छ।
हजुर हजुर। यो मानसिक तनाव भएको व्यक्तिहरूले पनि यो खान मिल्छ भनेपछि?
एकदमै राम्रो नि, मानसिक तनाव भएको व्यक्तिलाई त एकदमै छिटो प्रभाव पारेको देखिन्छ।
यसले चाहिँ के शरीरभित्र गएर कस्तो खालको कार्य गर्दो रहेछ यो अपराजिताको चिया?
अपराजिताले चाहिँ हामीले खाएको केही बेरमै चिया चाहिँ विशेष गरी चाहिँ हाम्रो शरीरमा एकदमै छिटो एब्जर्प्सन हुने पार्ट हो कि हामीले भन्नुपर्दा कुनै पनि चियाहरू चाहिँ हाम्रो शरीरमा छिटो घुल्छ र यसले चाहिँ हाम्रो मस्तिष्कमा रिल्याक्सिङ हर्मोन उत्पादन गर्छ, जसले चाहिँ तपाईँको शरीरलाई रिल्याक्स गराउँछ, फ्रेस गराउँछ र यिनीहरूले चाहिँ तपाईँलाई स्ट्रेस हर्मोनलाई कम गर्छ, जसले गर्दाखेरि चाहिँ अपराजिता अहिले एकदमै धेरै चलन चल्तीमा पर्छ।
हजुर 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 हजुर।
व्यावसायिक हिसाबले पनि राम्रो छ।
भनेपछि यो अहिले त विश्वमा पनि स्ट्रेस लेभल धेरै मानिसहरूको चाहिँ बढेको भनेर यो तथ्याङ्कहरू हामीले देख्न पाउँछौँ, सुन्न पाउँछौँ होइन। विश्वका अब जस्तो सुगर प्रेसरका बिरामीहरू पहिला बढी थिए, अहिले अबको केही वर्षपछि चाहिँ विश्वमै यो मानसिक तनाव धेरै भएको मानिसहरूको चाहिँ सङ्ख्या बढ्ने भनेर पनि विभिन्न अध्ययनहरूले देखाएको छ।
हो
विदेशमा पनि यस्ता बिरामीहरूको सङ्ख्या चाहिँ धेरै बढेको छ, नेपालमा पनि यस्ता बिरामीहरूको सङ्ख्या बढ्दै गएको छ। भनेपछि यस्ता बिरामीहरूले पनि यहाँले सजेस्ट गर्नुहुन्छ यो चिया खानको लागि?
हो। अब यस्तो छ, अपराजिता चाहिँ सबैको पहुँचमा नपुग्न सक्छ या त क्यामोमाइल सबैको पहुँचमा नपुग्न सक्छ, किनकि यिनीहरू त्यसै पनि सहज उपलब्ध नहुने र आर्थिक हिसाबले पनि भार पर्ने हुन्छ।
हजुर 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 हजुर।
यदि हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई सदाबार मेन्टेन गर्ने हो भने चाहिँ आयुर्वेदमा वातपित्त कफ अनुसार, सिजन अनुसार, ऋतु अनुसार चाहिँ विभिन्न प्रकारको चियाहरूको वर्णन गरिएको पाइन्छ।
जस्तै?
जस्तै वात प्रकृति भन्ने हुन्छ। वात प्रकृति भनेको चाहिँ तनाव हुने, शरीर सुक्खा हुने, शरीरमा चाहिँ रक्त सञ्चारहरू कम हुने, जिउ हातहरू दुख्ने जस्ता बिरामीहरूका लागि चाहिँ जस्तै तपाईँको अदुवाको चिया होइन, तपाईँको त्यस पछाडि कागती, ल्वाङ जस्ता चियाहरू, अश्वगन्धा चियाहरू चाहिँ विशेष गरी हामीले सल्लाह दिन्छौँ।
हजुर। ए हजुर हजुर। अश्वगन्धाको पनि चिया खाइन्छ?
एकदम चिया भन्नाले चाहिँ हजुरले यसरी बुझ्नु पऱ्यो, चिया भनेको कुनै नाम चिज नभइकन त्यसलाई खाने एउटा तरिकाको रूपमा हजुरले लिन पनि सक्छौँ।
हजुर हजुर। तरिका। हजुर। आयुर्वेदमा चाहिँ यसलाई चिया नै भनिन्छ कि अथवा क्वाथ अथवा के भनिन्छ?
हामीले फान्ड कल्पना अन्तर्गत राख्छौँ हो, तर मान्छेलाई बुझाउनको लागि र मान्छेले
फान कल्पना। हजुर। यो यसको त्यो शब्द पनि अलिकति बुझाइदिनु न।
फान्ड भनेको चाहिँ कस्तो हो भने कुनै पनि हर्बललाई चाहिँ त्यसलाई औषधिको रूपमा प्रयोग गरिने चिजलाई चाहिँ तातो पानीमा उमाल्ने र त्यसमा राख्ने, केही बेर राखिसकेपछि त्यसको गुण चाहिँ पानीमा आउने र त्यसलाई चियाको रूपमा प्रयोग गरिने कल्पना हो।
हजुर हजुर। ए हजुर हजुर। आउँछ। हजुर हजुर।
अब क्वाथ भनेको चाहिँ उमालेर केही बेरपछि डिकक्सन गरेर घटाएर त्यसको गुणलाई बढाएर खाइन्छ।
ए हजुर हजुर
तर जति पनि तपाईँको चाहिँ इसेन्सियल आयल अन्तर्गत पर्छ, चिया अन्तर्गत पर्छ, यिनीहरूलाई चाहिँ पकाउनु त्यति राम्रो आयुर्वेदले भन्दैन, सल्लाह चाहिँ दिँदैन।
हजुर। ए हजुर हजुर। जस्तो यो अदुवाको चियाको कुरा गर्दै हुनुहुन्थ्यो होइन, यो चाहिँ कस्तो खालको रोगीहरूको लागि हुन्छ?
हामीले पनि हो विशेष गरी कोलेस्ट्रोल, वात सम्बन्धी, जसको चाहिँ जोइन्ट सम्बन्धीको पेन छ, जसको शरीर सुक्खा हुन्छ, जसलाई चाहिँ तनावहरू हुन्छ, जसको सुक्खाको कारणले घाँटी खसखसहरू गर्छ, उसका लागि एकदम राम्रो मानिन्छ।
हजुर। हजुर। कसरी खाने हो? जस्तो अदुवालाई थिचेर तातो पानीमा हाल्ने अथवा उमाल्ने नउमाल्ने, कस्तो छ तरिका?
अदुवालाई उमालेर पनि खान सकिन्छ।
हजुर।
उमाल्दैमा चाहिँ अदुवाको गुण घट्ने भन्ने चाहिँ हुँदैन, तर फान्ड कल्पना अन्तर्गत चाहिँ बोइलिङ पानीमा राखेर त्यसको रसहरू राखेर रस राख्ने, ताजा अदुवा विशेष गरी यसको लागि रिकमेन्ड गरिन्छ सुकेको भन्दा।
गुण चाहिँ घट्दैन। हजुर हजुर। रस आइसकेपछि। हजुर हजुर हजुर।
सुकेको लागि चाहिँ पकाउनै पर्छ, ताजालाई हो सुठोलाई चाहिँ पकाउनै पर्छ।
त्यो सुठोलाई चाहिँ। हजुर हजुर।
हामीले क्वाथ अन्तर्गतै पऱ्यो त्यो चाहिँ चिया मजाले डिकक्सन नै गर्नुपर्छ त्यसको गुणको लागि चाहिँ।
ए हजुर हजुर हजुर।
ताजा अदुवाको लागि चाहिँ पकाइराख्नु पर्दैन। हामीले पनि खाइरहेका हुन्छौँ नि, जस्तो अदुवा र तुलसीको रसहरू महसँग मिसाएर त्यो पकाउनै पर्दैन, त्यसै गुणकारी छ नि।
हजुर। रसहरू। हजुर हजुर हजुर। यो तुलसी पत्ताको पनि अब यो आयुर्वेदिक चिया भनेर तुलसी पत्ता मिसाएर पनि कति पसलहरूमा त्यो पाइन्छ किन्नलाई होइन।
हो,
तुलसी पत्ताको चाहिँ चिया कसरी खान मिल्छ, यसको गुणको बारे? किनभने तुलसी त अब विशेष गरी हिन्दू धर्मावलम्बीहरूले त अब भगवान् विष्णुकै रूपमा पनि उहाँहरूले मान्नुहुन्छ, हरेक घरमा यो पाइन्छ होइन।
घर घर घरमा पाइने चिज पनि हो।
यसको आयुर्वेदिक महत्त्व पनि आज बुझाइदिनुहोस् न।
हो, आयुर्वेदिक अस्पतालमा या क्लिनिकमा घरमै पनि आयुर्वेदिक चिकित्सा गर्दाखेरि सबैभन्दा पहिले लिने र सहज जडीबुटीको रूपमा पनि तुलसीलाई लिइन्छ।
हजुर
तुलसी चाहिँ आफैमा तपाईँले भने जस्तो हिन्दू संस्कारसँग पनि हाम्रो संस्कृतिसँग पनि जोडिएको विषय हो र यसमा भएको गुण चाहिँ तपाईँको एन्टिब्याक्टेरियल छ, एन्टिभाइरल छ, एन्टी इन्फ्लामेटरी छ।
हजुर।
यो भनेको चाहिँ के हो भने तपाईँलाई बाह्रैमास लाग्ने रोग व्याधिहरू, जस्तै अहिलेको समय भनेको भाइरल सिजन हो भने तपाईँलाई भाइरल सिजनमा पनि काम लाग्यो, तपाईँलाई ब्याक्टेरियल सिजनमा पनि काम लाग्यो भने तपाईँलाई चाहिँ जोर्नीहरू दुखाइ छ भनेको तपाईँको चाहिँ ऋतुअनुसार वर्षा ऋतुमा जतिखेर चाहिँ मान्छेलाई जोर्नी दुखाइ ज्यादा हुन्छ त्यसको इन्फ्लामेसन कम गर्नलाई पनि फाइदा गर्यो।
हजुर। अँ।
र विशेष गरी यो चाहिँ कुनै पनि वर्ग समूहले सहजै खान सक्ने र आर्थिक हिसाबले पनि सस्तो पर्ने र सहजै पिउन सकिने, 2-5 मिनट उमाल्दा या त पानीमा 2-4 मिनट छोडिदिएर पनि सहज तरिकाले खाने भएको कारणले यसको महत्त्व उत्तिकै, स्वास्थ्यमा पनि उत्तिकै सजिलो छ र यो कमर्सियल भ्यालु पनि अहिले बढ्दै गइरहेको छ।
हजुर। हजुर।
प्रायः जसो चाहिँ तपाईँको आयुर्वेदिक अस्पतालमा, आयुर्वेदिक क्लिनिकमा या घरमै पनि हामी तुलसीलाई ज्यादातर प्रयोग गर्ने गरेका छौँ।
हजुर। हजुर। यो तुलसीमा पनि एउटा श्याम तुलसी अर्को राम तुलसी भनेर हुँदो रहेछ होइन? एउटा चाहिँ कालो कालो खालको त्यो कलरको, अर्को चाहिँ हरियो हुन्छ।
हो हो।
त्यसमा चाहिँ अब कुन चाहिँलाई कसरी आयुर्वेदमा वर्णन गरिएको छ, त्यसको गुण एउटै हो अथवा छुट्टा छुट्टै हो? कुन चाहिँ स्वास्थ्यको लागि बढी प्रभावकारी हुन्छ?
सबैभन्दा राम्रो पञ्चतुलसी छ नर्मली है।
हजुर।
हामीले बुझ्ने चाहिँ 2-3 खालको तुलसीहरू मात्रै छ, सबैतिर उपलब्ध पनि हुँदैन।
हजुर। हजुर।
तुलसीमा सबैभन्दा राम्रो तुलसी चाहिँ श्याम तुलसी हो, जुन चाहिँ मेडिसिनल भ्यालु हाई हुन्छ।
हजुर। हजुर।
अरू पनि तुलसी उही हुन्, गुण उस्तै हुन्छ, तर औषधीय गुण चाहिँ श्याम तुलसीमा ज्यादा हुने भएको कारणले चाहिँ पाएसम्म श्याम तुलसी जुन चाहिँ हल्का कालो कालो वर्णको पत्ता हुन्छ त्यो खाँदा राम्रो।
हजुर। हजुर।
तर हामीले हाम्रो घरमा हेर्दाखेरि पनि हरियो पत्ताको तुलसी ज्यादा पाइन्छ, त्यो चाहिँ त्यो चाहिँ तपाईँको नराम्रो भन्ने चाहिँ हुँदैन।
हजुर। हजुर।
पाएसम्म श्याम तुलसी, नभए अरू तुलसी पनि सहजै ग्रहण गर्न चाहिँ सकिन्छ।
तुलसीको कुरा गर्दाखेरि अब जस्तो पत्र त तुलसी पत्रलाई हामीले पानीमा राखेर खाने भयौँ, त्यो तुलसी पत्र चाहिँ दाँतले चपाउनु हुँदैन भनेर भनिन्छ। यसको पछाडि चाहिँ यो धार्मिक कारण रहेको छ अथवा कुनै स्वास्थ्य सम्बन्धी कुनै कारण छ?
यो खासमा विष्णुको अवतार मानिन्छ तुलसीलाई हामीले बुझ्दा, त्यो भएर चाहिँ दाँतले नचबाउने भनिएको
हजुर। हजुर। त्यसले त्यसको कुनै रसायनले दाँतलाई डिके गराउने त्यो त होइन?
छैन। छैन।
हजुर।
आजसम्मको यदि स्टडी हेर्ने हो भने तुलसीको पत्ता सहजै खान सकिन्छ, ग्रहण गर्न सकिन्छ।
हजुर।
सायद हिन्दू मान्यता केही जोडिएको होला। तुलसीको चाहिँ हामीले त्यसको 5वटै पाटै हामीले पञ्चाङ्ग भन्छौँ आयुर्वेदमा, त्यसको पञ्चाङ्गै प्रयोग गर्न मिल्छ।
हजुर। पञ्चाङ्ग, हजुर हजुर। प्रयोग गर्न मिल्छ।
तुलसीको पात, तुलसीको दाना त अझै महत्त्वपूर्ण मानिन्छ हाम्रो स्वास्थ्यका लागि।
हजुर हजुर। ए।
त्यस पछाडि बोटहरू, जराहरू सबै प्रयोग गर्न मिल्छ, पत्ता मात्रै नभई तपाईँ तुलसी ताजा भइन्जेल तुलसीको पात सेवन गर्नुहोस्, तुलसी सुकेपछि त्यसको पञ्चाङ्ग सेवन गर्नुहोस्, बाह्रमास उपयोगी छ यो।
हजुर हजुर। पात खाने, हजुर। ए। हजुर। हामीले त्यो डाँठ अनि त्यो जरा पनि काटेर त्यो तुलसी टी बनाएर खान मिल्यो।
मजाले मजाले मजाले।
यो दानाको महत्त्व भन्नुभयो भने दानामा चाहिँ के हुन्छ?
दाना चाहिँ इसेन्सियल आयल आउने वर्गको हो, यसमा तेलीय वर्गको हो।
ए हजुर। हजुर।
यो चाहिँ विशेष गरी तपाईँको चाहिँ जस्तै हामीले प्रयोग गर्दाखेरि चाहिँ स्किनमा एकदम राम्रो मान्छौँ, यौन रोग सम्बन्धी एकदम राम्रो मान्छौँ, इन्फर्टिलिटीको केसहरूमा एकदम राम्रो छ, सौन्दर्यको केसमा एकदम राम्रो मानिन्छ, ताकतवर्धक चिज हो यो।
हजुर। हजुर। ए हजुर। यसको फुल पनि फुल्छ नि, फुल र अनि त्यो दानालाई पनि चियामा प्रयोग गर्न सकिन्छ।
हो, मिल्छ, आरामले मिल्छ।
हजुर हजुर हजुर।
त्यसरी प्रयोग यदि तुलसीको चाहिँ एउटा पार्ट प्रयोग नगरेर यदि पञ्चाङ्ग नै प्रयोग गर्ने हो भने चाहिँ हामीले तुलसीको बयान धेरै सुनेका छौँ।
हजुर।
अब त्यो सबै बयान चाहिँ सबै रोगलाई फाइदा गर्छ भन्ने चाहिँ पत्तामा मात्रै त्यो गुण नहुन पनि सक्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
तुलसीको दाना, फुल, त्यसको चाहिँ डाँठ, जरा सबैको गुण मिलेर तुलसीको गुण बन्ने हो।
हजुर हजुर।
त्यसरी नै तुलसी प्रयोग गरिन्छ यदि भने चाहिँ तुलसीको पञ्चाङ्ग प्रयोग गर्दा अझै धेरै राम्रो।
त्यसको मात्रा पनि थाहा हुनुपर्छ होला होइन? जस्तो यदि पत्ता मात्रै छ भने कतिवटा पत्तासम्म एउटा व्यक्तिले दिनमा प्रयोग गर्न मिल्छ, पञ्चाङ्ग रहेछ भने कति जति चाहिँ त्यो प्रयोग गर्न मिल्छ?
यसरी छ, पत्ताको मापन कम हुन्छ, नर्मली 5 देखि 10 पत्ता, 15 पत्तासम्म लिन सकिन्छ।
हजुर।
तर तुलसीको पत्ताले चाहिँ हामी सोरस रसको रूपमा त्यसलाई चाहिँ बुझ्ने गर्छौँ।
हजुर।
रस चाहिँ तपाईँको 5 देखि 10 ml या 15 ml सम्म रस लिन मिल्छ एकचोटि।
हजुर।
त्यही हिसाबले यदि हेर्ने हो भने 15-20 पत्ता म्याक्सिमम्, नभए 5 देखि 10 पत्ता यदि रेगुलर सेवन गर्नु छ 5 देखि 10 पत्ता। तर तपाईँ आफू बिमारी भएको टाइममा स्वास्थ्यको उपचारको रूपमा लिनुहुन्छ भने 15 देखि 20 पत्तासम्म लिन मिल्छ।
हजुर।
र त्यसको पञ्चाङ्ग पुरै भाग चाहिँ 10 देखि 15-20 ग्रामसम्म एकचोटिमा लिन मिल्छ।
ए हजुर हजुर। अनि यस्तै गरी यो क्यामोमाइल टी पनि एकदम पपुलर छ, त्यसलाई चाहिँ नेपालीमा के भन्छ?
क्यामोमाइल टीको चाहिँ नेपालीमा ठ्याक्कै नाम चाहिँ थाहा छैन, त्यति धेरै हो त्यो फुल हो, त्यो विशेष गरी नेपालमा चाहिँ उत्पादन हुँदैन, बाहिरी देशबाटै आउने हो।
हजुर हजुर। जस एउटा फुलको त्यो फुलबाट भन्छ। हजुर हजुर।
नेपालमा चाहिँ त्यसको फुल, सुकेको फुल आइपुग्छ, त्यसलाई चाहिँ तातो पानीमा राखेर खाँदाखेरि चाहिँ एकछिन पछाडि त्यसको रस निस्कन्छ, त्यो लाइट हुन्छ तर त्यसले रिफ्रेस चाहिँ गर्छ, निन्द्रामा धेरै प्रभाव पार्छ यसले।
हजुर। हजुर। निस्किन्छ। हजुर हजुर। निन्द्रा नलाग्ने व्यक्तिहरूले चाहिँ क्यामोमाइल टी खान उपयुक्त हुन्छ।
हो हो हो, सजेस्ट हामी त्यसरी गर्छौँ।
हजुर हजुर। आयुर्वेदमा अन्य कस्ता खालका चियाहरूको वर्णन गरिएको छ?
आयुर्वेदमा चाहिँ चियाहरूको वर्णन गर्दाखेरि चाहिँ ऋतुअनुसार र व्यक्तिको प्रकृति अनुसार नै हामीले चाहिँ सल्लाह गरेर हो।
ए ऋतु अनुसार पनि फरक हुन्छ भनेपछि सबै ऋतुमा एउटै चिया खाइरहन मिलेन?
सबै ऋतुमा एउटै चिया खाने भनेको चाहिँ तुलसी चिया मात्रै हो, हर्बल टी हो, गर्दैन।
तुलसी चिया, तुलसी चियाले चाहिँ गर्मी गर्दैन धेरै? हजुर।
यसमा चाहिँ विभिन्न गुणहरू भएको कारणले चाहिँ यो बारेमा सेवन गर्न मिल्छ।
वर्षैभरि खान मिल्यो। हजुर।
तर तपाईँको चाहिँ जस्तै तपाईँ गर्मी सिजनमा खानुहुन्छ भने तपाईँ ब्राह्मी, हामी घोडताप्रे भनेर पनि बुझ्छौँ, ब्राह्मी चिया भयो, अश्वगन्धा हो, पुदिना, धनियाँ, यष्टिमधु, यी चियाहरूलाई चाहिँ गर्मीको मौसममा ज्यादा सल्लाह दिन्छ भने
हजुर, ए त्यसलाई पनि त्यसै पुदिना पनि होला। हजुर हजुर। त्यसको चाहिँ कस्तो सुकेको पात प्रयोग गर्नुपर्छ कि फ्रेस लिभ्स?
पाएसम्म फ्रेस हो, तर अब नपाउँदा सुकेको पात हो भने चाहिँ उमाल्दा राम्रो, फ्रेस हो भने चाहिँ उमालिराख्नु जरुरी छैन, एकैछिन तातो पानीमा राख्दा पनि रस आउँछ।
हजुर हजुर हजुर। यो जुन घोडताप्रेको कुरा गर्नुभयो नि यहाँले होइन, यो त एकदमै यो हाम्रो स्मरण शक्ति बढाउनको लागि अत्यन्त उपयोगी जडीबुटी भनेर पनि चिनिन्छ।
हो,
यसलाई चाहिँ कसरी प्रयोग गर्ने हो चियाको रूपमा?
घोडताप्रेलाई ब्राह्मीको रूपमा लिन्छौँ। खासमा ब्राह्मी, एक्चुअल ब्राह्मी त घोडताप्रे होइन, सब्सटिच्युटको प्लान्टको रूपमा लिन्छ, त्यसको चाहिँ वैकल्पिक प्लान्टको रूपमा चाहिँ हामीले घोडताप्रेलाई लिन्छौँ।
हजुर। होइन? ए हजुर
घोडताप्रेको गुण भनेको चाहिँ रस वीर्य विपाक भन्छ आयुर्वेदमा।
हजुर
त्यसको मेन गुण भनेको चाहिँ शीतलता र वात दोष र कफ दोष शामक हो।
हजुर हजुर
भनेको तपाईँको शरीरमा कफको प्रधानता छ, तपाईँको शरीर चाहिँ कमजोर भइरहेको छ, अल्छी लागिरहेको छ भने पनि त्यसले कम गर्ने भयो।
हजुर। उहुँ,
भने तपाईँको चाहिँ स्ट्रेस छ, मनमा कुराहरू खेल्छ, शरीरमा पेनहरू हुने, सर्कुलेसनमा समस्या छ भने पनि घोडताप्रेले फाइदा गर्छ।
उहुँ, उहुँ,
यसको मेन गुण भनेको चाहिँ शीतलता वर्ग हो र यसले चाहिँ तपाईँको शरीरमा ब्यालेन्स गर्छ, यसले मानसिक रूपमा ब्यालेन्स।
उहुँ, उहुँ। यो चाहिँ ब्राह्मीको एउटा प्रजाति हो कि छुट्टै?
प्रजाति होइन, होइन, छुट्टै बिरुवा हो जसले ब्राह्मीको जस्तो गुण प्रदान गर्छ।
होइन, यो छुट्टै बिरुवा हो। ए गुण प्रदान गर्छ।
हो, सब्सटिच्युट प्लान्टको रूपमा लिन्छौँ।
अनि यसको ए हजुर, हेर्दाखेरि आकार प्रकार चाहिँ उस्तै हुन्छ कि फरक पर्छ?
धेरै धेरै फरक पर्छ। हो, ब्राह्मी भनेको चाहिँ सानो तपाईँको एउटा कसरी भनौँ हाफ सेन्टिमिटर गोलाइमा रहन्छ भने पाइन्छ, तराईमा पाइन्छ तर कम पाइन्छ, घोडताप्रे ज्यादा पाइन्छ र घोडताप्रे र ब्राह्मीमा उस्तै उस्तै गुणवत्ता भएको कारणले सहजै ब्राह्मी लिन सकिन्छ।
हजुर, त्यो नेपालमा पाइन्छ कि पाइँदैन? पाइन्छ। हजुर। उहुँ। ए हजुर हजुर।
मार्केटमा उपलब्ध जति पनि तपाईँले ब्राह्मी रिलेटेडका औषधि हुन्छन् त्यसमा 90-95% घोडताप्रे नै पाइन्छ।
उहुँ, उहुँ। यसलाई चाहिँ अब त्यो घोडताप्रेको त गोलो गोलो पात हुन्छ, त्यसको पनि डाँख्ला हुन्छ, त्यो जरा हुन्छ, त्यसको पनि पञ्चाङ्ग प्रयोग गर्न मिल्छ?
पञ्चाङ्गै, मजाले पञ्चाङ्गै प्रयोग गर्ने हो।
ए हजुर हजुर
पत्ता प्रयोग गर्दा एकदम राम्रो।
हजुर
यो चाहिँ विशेष गरी गाउँमा अहिले पनि ज्वरो आयो भने, तपाईँलाई निन्द्रा लागेन, पिसाब पोल्यो भने, कतिसम्म भने तपाईँको गाईबस्तुको अम्रो झरेन भने पनि काहीँ काहीँ चाहिँ तपाईँको ब्राह्मी प्रयोग गरेको देखिन्छ कि।
हजुर। हजुर हजुर। ए हजुर हजुर
अब त्यो किन हो त्यो चाहिँ अब थाहा भएन, तर विशेष गरी यसले साइकोलोजिकल रिल्याक्सेसन गर्ने भएकोलाई मानसिक रूपमा रिल्याक्सेसन गर्ने, तपाईँको अलिकति तपाईँलाई चाहिँ कन्फिडेन्ट पावर बढाउने, आत्मविश्वास बढाउने र शरीरलाई शीतलता प्रदान गर्ने भएको कारणले चाहिँ घोडताप्रेलाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ पाउडरको रूपमा या रसको रूपमा या चियाको रूपमा।
हजुर हजुर हजुर। उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ। यसलाई अब जस्तो यसको बढी रस आओस् भनेर त्यो थिचेर कुटेर पनि प्रयोग गर्न सकिन्छ कि त्यो सग्लो पातै राख्नुपर्छ?
हो, होइन, पातभन्दा रस धेरै राम्रो, सोरस सबैभन्दा राम्रो मानिन्छ।
हजुर हजुर हजुर।
सोरस चाहिँ हाम्रो जिब्रोबाटै तपाईँको डाइजेसन हुन थाल्छ कि। अब तपाईँले जिब्रोमा राखेर चपाउनु पऱ्यो, चपाउँदाखेरि चाहिँ कति मात्रा पुग्न नपुग्न पनि सक्छ नि त।
ए हजुर। ए हजुर हजुर
जस्तै हामीले 15 ml घोडताप्रेको सोरस खायौँ भने अब 15 ml घोडताप्रेको सोरस खानलाई कति पत्ता चपाउने भन्ने कुरा ठ्याक्कै आँकडा हुन्न।
हजुर।
त्यो भएर गुणको मामलामा चाहिँ यदि तपाईँले सोरस खानुभयो भने पातभन्दा राम्रो, थिचेर खाँदा राम्रो हुन्छ।
हजुर हजुर। उहुँ। ए हजुर हजुर हजुर। यो त अब आयुर्वेदिक जडीबुटीको चियाको कुरा भयो।
हो
अब एउटा छुटेको जस्तो विषय चाहिँ यो ब्ल्याक टी खान्छन् नि मानिसहरूले, ब्ल्याक टी अथवा लेमन टी भनेर, त्यो ब्ल्याक टीमा पनि लेमन राखेर यसको चाहिँ कस्तो हुन्छ केमिकल रियाक्सन, यसले फाइदा बेफाइदा कस्तो गराउँछ?
हो। ब्ल्याक टी आफैमा तपाईँको क्याप्सिन, ब्ल्याक टीमा क्याप्सिन पाइन्छ मजाले।
हजुर
ज्यादा खानु भने क्याफेन हो।
हजुर
ज्यादा तपाईँ ब्ल्याक टी लिनुहुन्छ भने चाहिँ यसले पाल्पिटेसन गर्ने र स्ट्रेस एन्जाइटी बढाउने गर्छ।
हजुर।
ब्ल्याक टीमा तपाईँले लेमन राखेर खानुभयो भने चाहिँ मेटाबोलिजममा, डिटक्स गर्नमा, वेट ब्यालेन्स गर्नमा, डायबिटिज कन्ट्रोल गर्नमा फाइदा गर्छ।
ए धेरै राम्रो।
ब्ल्याक टीभन्दा लेमन टी धेरै राम्रो।
त्यो हजुर हजुर
तर अहिले मैले तपाईँलाई जोडिहालेँ यसै विषयमा, अहिले चाहिँ तपाईँको लेमन टी सँगसँगै चाहिँ तपाईँको हनी राखेर खाने चलन छ।
हजुर
तातो पानीमा हनी राखेर खाने, वेट घट्छ भन्दैमा, सुगर घट्छ भन्दैमा, त्यो चाहिँ राम्रो होइन।
हजुर। त्यो चाहिँ
अहिले जुन तपाईँको त्यो चाहिँ अलिकति गलत तरिकाले, गलत प्रविधि, किनभने हनीको आफ्नो गुण चाहिँ तातो पानीमा राखेपछि जान्छ।
किन?
हामी खान्छौँ हनीको, हो, हनीलाई चाहिँ तपाईँले मनतातो पानीमा राखेर खानुहुन्छ भने ठिक छ।
ए हजुर, तातो पानीमा राख्नै हुँदैन।
हनी यदि पानीमा हाल्दाखेरि त्यो फाट्यो भने हनीको गुण गयो भन्ने सम्झिनुहोस्।
हजुर हजुर। ए ए हजुर हजुर।
फाट्न भएन, त्यो चाहिँ सिधा तल गएर बस्न पर्यो।
भनेपछि हल्का मनतातोसम्म चाहिँ युज गर्न मिल्यो।
हो, मनतातोमा खानु भने हनी फाट्दैन, हनीको गुण जस्ताको त्यस्तै रहन्छ।
हजुर हजुर हजुर
भने यदि तपाईँले उम्लेको या अलिक बढी तातो पानीमा राख्नु भने कागती ठिकै हुन्छ, मेटाबोलिजममा फाइदा गर्छ, तर उम्लेको तातो पानीमा हनी राख्नु राम्रो होइन।
हजुर हजुर हजुर। ए अनि त्यसमा कागती मिसाएर चाहिँ खान मिल्छ?
खान मिल्यो। मनतातो पानीमा यदि कागती, मह र पानी खानुभयो भने यसले तपाईँको तौल ब्यालेन्स र सुगर प्रेसरमा राम्रो फाइदा गर्छ।
हजुर हजुर। राम्रो फाइदा गर्छ।
पेट सफा गर्नमा पनि धेरै राम्रो फाइदा गर्छ, एकदम एकदम राम्रो।
हजुर, तौल घटाउनलाई पनि यो उपयोगी भयो। हस् हजुर हजुर हस् डाक्टर साहब, यति धेरै जानकारी यो चियाको बारेमा यहाँले दिनुभयो राष्ट्रिय चिया दिवसको अवसरमा।
मेटाबोलिजम र डिटक्स गर्नमा फाइदा गर्छ।
यसका लागि हामी सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग भएको केही जानकारी सेयर गर्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय चिया दिवसका अवसरमा आज हामीले विभिन्न प्रकारका चियाहरूका बारेमा चर्चा गऱ्यौँ, तिनका फाइदाहरू के कसरी हामीले लिन सक्छौँ, खास गरी आयुर्वेदमा चियालाई कसरी वर्णन गरिएको छ भन्ने बारेमा आज हामीलाई ध्रुव प्रसाई, उहाँ कविराज हुनुहुन्छ, सारङ्गाधर आयुर्वेदमा, उहाँले हामीलाई जानकारी गराउनुभयो र यसपालिको राष्ट्रिय चिया दिवसको नारा पनि रहेको स्वास्थ्यसँगै जोडिएको छ। स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार भन्ने यो नारा रहेको छ यसपटकको राष्ट्रिय चिया दिवसको। हवस् त, कार्यक्रमको समय आजलाई यति नै। आगामी हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।